आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला म तपाईँहरूसँग एउटा विशेष संवादमा जोडिएको छु। धरान 15 का आदरणीय अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग विशेष बजेटको विषय र समसामयिक धरान 15 को विषयमा बहस गर्नेछौँ। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
ल धन्यवाद देवाङ चाहिँ नि हाम्रो अनलाइन टिभीलाई।
आराम कुशल हुनुहुन्छ अध्यक्षज्यू?
हजुर अहिलेसम्म हजुर चाहिँ सबै तपाईँहरूको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको आमा बुवा भाइ बहिनीहरूको आशीर्वादले आरामै।
हजुर, अहिले विशेष गरेर अध्यक्षज्यू तपाईँसँग म किन पनि जोडिएको छु भने विशेष धरानको बजेट कोशी प्रदेशको 167 वटा स्थानीय तहमा धेरैवटा ठाउँमा बजेट आइसक्दा धरानमा भने अलिकति बजेटको ढिलाइ भयो, यहाँका जनताले बजेट पाउन सकेनन्। यस विषयमा जानकारी गराइदिनुहोस् न अध्यक्षज्यू।
धन्यवाद। अब देवाङ चाहिँ नि अनलाइन टिभीको प्रतीक्षामा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ नेपाली दिदीबहिनीहरू, मलाई यहाँले राख्नुभएको जिज्ञासा, राख्नुभएको उत्तर तर्फमा म उन्मुख हुन्छु।
हजुर। अह।
फेरि पनि धन्यवाद दिँदै हाम्रो धरान महानगरपालिका चासोको विषय 137वटा तह चाहिँ कोशी प्रदेशमा पास भएको बजेट केहीमा पास भयो।
अह।
इटरी धरान र म्याङलुङ तेह्रथुम हुँदै 3-4वटा बाँकी छ।
अह।
त्यसमा पनि धरान चाहिँ अलिक छुट्टै प्रकारले बजेट पास नभएको अवस्था भन्ने जिज्ञासा यहाँलाई धन्यवाद। त्यो विषयमा म धेरै लामो भन्न चाहन्न, तथापि म चाहिँ धरान उपमहानगरपालिकामा 74 सालबाटै निर्वाचित यो वडाको वडाध्यक्ष र हामी अहिलेसम्म यात्रा गर्दा यो चाहिँ दोस्रो कार्यकालको 9औँ पल्टको बजेट बनाइरहने क्रममा 3वटा मेयर निर्वाचित भेटियो।
हजुर। अह। हजुर।
74देखि 75 साउन 1 गतेमा तारा सुब्बा एक वर्ष कार्यकालमा उहाँ जानुभयो, कार्यभार 1.5 वर्ष।
हजुर।
त्यो पछाडि 76 सालमा पुनः फेरि तिलक राईज्यू आउनुभयो, उहाँले 2.5 वर्ष।
हजुर।
त्यो पछाडि 79 पछाडि फेरि हर्कराज राईज्यू अहिले हुनुहुन्छ। 3जना नगर प्रमुख भइरहेको अवस्थामा बजेट सिलिङ र स्रोत निर्धारण समितिमा म 74देखि कन्टिन्यू छु। म रहेको पार्टी नेकपा एमाले त्यो अवसर मलाई दिएको हुँदा त्यहाँ सिक्ने क्रममा म 74देखि निरन्तर हुँदा योपल्ट यहाँले जो भन्नुभयो यसरी चाहिँ नि बजेट उद्घाटन नगरिकन धरान उपमहानगरपालिका कालो बजेट रहिरहनुको अवस्था किन भन्ने कुरामा यो सबै जनताले चाहनु बुझ्नु जरुर छ।
हजुर, हजुर। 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 हजुर।
समयमा चाहिँ नि हरेक सालको बजेट स्थानीय सरकार स्थानीय तहले वैशाख 10 गतेभित्रमा बजेटहरूको प्रारूप ल्याएर स्रोत अनुमान समितिले त्यहाँ राजस्व परामर्श समितिले पेस गर्छ। धरान उपमहानगरपालिका प्रत्येक तहको चाहिँ नि राजस्व परामर्श समितिले त्यही तपाईँको परामर्श व्यापारीहरूसँग उद्योगीसँग गत सालको अहिले वर्तमान सालको आम्दानीलाई हेरेर अनि चाहिँ तपाईँको त्यो राजस्व परामर्श समितिले पेस गर्छ।
हजुर।
त्यो पेस गरे पछाडि अनि सिलिङ र स्रोत निर्धारण समितिको बैठक त्यहाँ टेकेर बसे पछाडि स्रोत अझै बढ्यो कति बढाउन सकिन्छ कति र खर्च गर्न गत साल अघिल्लो वर्ष कति गर्यो अब कति गर्न सकिन्छ, बढ्ने कुरामा कति बढाउन सकिन्छ भन्ने कुरामा एक्सर्साइज गरेर अभ्यास गरेर अनि वैशाख 10 गते प्रत्येक सालको वैशाख 10 गते सिलिङ निर्धारण गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
तर अब हाम्रामा एउटा प्रजातान्त्रिक अभ्यास गर्ने क्रममा प्रत्येक साल विभिन्न तरिकाले बिते र योपल्ट अलिक फरक ढङ्गले बित्दैछ। त्यो बित्ने क्रममा यहाँले राख्नुभएको जिज्ञासाभित्र म रहेर बोल्दा यथार्थ बोल्दैछु र त्यसमा बित्ने क्रममा के भइदियो भन्दाखेरि ढिलो भएकै हो।
हजुर।
वैशाख 10 गतेबाट खोजमूलक हिसाबले सिलिङ चाहिँ को रूपरेखा आएर तयारी हुनुपर्ने, असार 10 गते चाहिँ स्थानीय तहको सिलिङ पास गर्नुपर्ने, उद्घाटन गर्नुपर्ने।
अह। हजुर।
सिलिङ वैशाखमा तयार गऱ्यो भने असार 10 गते चाहिँ हरेक स्थानीय तहले बजेट चाहिँ नगरसभा उद्घाटन गरेर अनि चाहिँ कार्यान्वयनतर्फ जानुपर्ने हुन्छ। तर अब अघिल्लो सालहरूसम्म हामीले उद्घाटन वैशाख असार 10 गते गरेका थियौँ र योपल्ट वैशाख असार 10 गते चाहिँ उद्घाटन हुन सकेन, किनभने तिथि चरण पुरा गर्ने क्रममा केही तलमाथि हुन गयो, अभ्यास बढी गरियो। त्यसो हुँदाखेरि असार 10 गते उद्घाटन गर्ने क्रममा हामी उद्घाटन गरिराखौँ न भन्ने कुरा नगर प्रमुखले राख्नु भएकै हो।
हजुर, हजुर।
त सिलिङ कत्रो रहने, स्रोत कति आउने भन्ने कुरामा हामी अस्पष्ट रहेको हुँदा राजस्व परामर्श समितिले पेस गरेको र सङ्घबाट आएको प्रदेशबाट आएको समपूरक र समानीकरण बजेटहरूलाई मात्रै टेकेर त हुँदैन।
हजुर।
त्यसो हुँदाखेरि आत्मनिर्भरताको सिद्धान्त अनुसार उपमहानगरपालिकाको क्यापेसिटी भनेको 25 करोडभन्दा माथि हुनुपर्छ।
अह।
हाम्रो आन्तरिक आम्दानी कति भयो, सङ्घ प्रदेश समानीकरण समपूरक र अन्य कति हुँदैछ त्यो हेरेर गरौँ भन्ने क्रममा अलिकति एक्सर्साइज गर्ने क्रममा छुटेका हो। छुट्दै जाँदाखेरि उद्घाटन छुटिनै गयो अनि धरान उपमहानगरपालिका वास्तवमा उद्घाटनमा पनि सिलिङ नतोकेको र अहिले बजेटको एक्सर्साइज भइरहेको अवस्था छ। र अब मलाई लाग्छ आज सिलिङको सकिन्छ, स्रोत सिलिङ सकिन्छ। त्यसमा हल्ला खल्ला कसले के भन्नुभन्दा म सम्बन्धित त्यहाँ चाहिँ नि नगर प्रमुख सिलिङ समितिको अध्यक्ष हुन्छ, उपप्रमुख चाहिँ त्यसको चाहिँ सहसंयोजक अथवा उपाध्यक्षको रूपमा रहने हुन्छ, प्रमुख प्रशासक अधिकृत भनेको सङ्घीय प्रतिनिधि सदस्य सचिव रहन्छ र हामी चारजना, एकजना दलितबाट दल संसद दलको नेताहरू तिनजना छौँ हामी, 15, 17, 18 को अध्यक्ष अनि एउटा कार्यपालिका सदस्य दलितबाट भन्ने त्यो चाहिँ सङ्घीय मामिला सामान्य प्रशासन मातहतको बाट चाहिँ संविधानले व्यवस्था गरेको छ, त्यहाँ हामी एक्सर्साइज गरिरहेका छौँ।
हजुर। हजुर। संसदीय दलका नेता। हजुर।
त्यो एक्सर्साइज गर्ने क्रममा भरपुर चाहिँ नि प्रजातान्त्रिक अभ्यास भएको छ। हिजोसम्म 16औँपल्ट बैठक बसियो, आज 17औँ बस्दैछ।
हजुर।
छलफल राम्रो भएको छ र आज मलाई लाग्छ हाम्रो आफ्नो आफ्नो दलको कुराहरू उठाएका छौँ, किन दलीय व्यवस्थामा वाक स्वतन्त्रताभित्रको मापदण्ड पुरा गर्ने क्रममा निरङ्कुशता बिल्कुल छैन। नगर प्रमुख स्वतन्त्रबाट जित्नु भएको भन्ने कुरामा यो कहीँ कतै उहाँले होले होचो गर्ने काम पनि भएको छैन र उहाँले पनि पेलेर जाने काम भएको छैन। हामी समन्वयात्मक ढङ्गले अगाडि बढेका छौँ र यतिको लामो गत साल 9पल्ट बैठकमा सकिएको थियो, योपल्ट आज 17औँ बस्दैछ।
हजुर।
चासोको विषय सबैमा छ, धरानप्रति माया गर्नुहुने आदरणीय महानुभावहरूको चासोको विषय सकारात्मक हुने अगाडि बढिरहेको छ, त्यो हुनु जरुरी पनि छ। त्यही कारण आज मलाई लाग्छ हिजो सकिने सकिने आँटेको थियो, हिजो घोषणा गर्ने पक्षमा त्यो टिम थियो, तर हामीले चाहिँ म रहेको पार्टीमा म कुरा गर्छु, हाम्रो पार्टीको धारणा यो हो, अङ्क घट्नुपर्छ र चाहिँ मेयर भिजन भन्ने शीर्षक चाहिँ हट्नुपर्छ। त्यसो गरेर दुईवटा कुरा हामीले हाम्रो पार्टीको निर्देशन छ, म संसदीय दलको नेता भएको हैसियतले भएर मैले हिजो कुरा राखेँ, हाम्रो कुरा त्यो कन्टिन्यू छ र आज पनि त्यो कुरा हाम्रो हुन्छ।
हजुर।
तर अन्य दलहरू र मेयर उपमेयर लगायतका टिमहरूले आज हामी चाहिँ सिलिङ निर्धारण गर्छौँ र वडामा पठाउँछौँ भन्ने कुरा गरेका छौँ। हामीले हिजो एक दिनको टाइम मागेका छौँ, आज पनि टाइम माग्छौँ, तर बजेट नबनाउने गरी होइन, नपुग पैसा कताबाट रिकभर गर्ने र बजेट बनाउँदाखेरि चाहिँ नि राजस्व परामर्श समितिले पेस गरेको सूत्रमा आधारित भएर चाहिँ बजेट बनाउनुपर्छ भन्ने कुरा हाम्रो हो। त्यसमा त्यसैले टेकेर 100 100 त होइन, समय सापेक्ष केही चाहिँ नि दायित्वमा जाने गरी एउटा खाका तयार भएको छ। त्यो खाका तयार भए अनुसारको बजेट बन्दाखेरि केही अङ्क घट्नुपर्छ र मेयर भिजन उपमेयर भिजन भन्ने चाहिँ त्यसलाई यसपालि समावेश गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो पार्टीको रहेको हुँदा त्यति कुरा राखेको छौँ। तर यो बजेट बनाउनुमा चाहिँ हल्ला खल्ला के छ भने नेकपा एमालेको तर्फबाटका सिलिङ समितिका सदस्यहरू
दलका प्रतिनिधिले बजेट बनाउन दिएनन् भन्ने आरोप छ।
भन्ने हल्ला, त्यो हल्ला बिल्कुल होइन। हजुर, म सबैलाई हार्दिक नमस्कार गर्छु, यो होइन। बजेट भन्नेको त मुटु हो, मुटुको भल दुईवटा हुन्छ भने त्यो मुटुलाई कुन कुन चाहिँ नि अङ्गहरूबाट सपोर्ट भएर सञ्चालन हुनुपर्छ। एउटाले ब्रेक चल्नु सकेन भने त्यसलाई tit for tat, tat for टिटको सिद्धान्तमा आधारित भएर मुटु चल्नुपर्छ, अनि मात्रै मान्छे योग्य हुन्छ।
हजुर।
बजेट त्यही हो। धरान महानगरपालिकाको बजेट हावामा बनेर जाँदाखेरि भोलि खर्च गर्ने पालामा धावा होला कि, त्यसो हुँदाखेरि यसलाई केही सोचेर सम्झेर कहीँ एडजस्ट गर्नु सकिन्छ भने गरौँ न त भन्ने मात्रै हाम्रो कुरा हो।
हजुर।
हजुर, नबनाऊ भन्ने होइन, बनाउनु पर्छ। किनभने वडाहरूको पनि दायित्व छ। हेर्नुहोस्, महानगरपालिकाको पनि खर्च चाहिँ हरेक वर्षको असार तपाईँको 24 गतेको दिन अन्तिम दिन हुन्छ।
हजुर।
12 बजी रातिसम्म उहाँले कर्मचारीले टाइप गर्दा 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 छुटेका कहीँ कहीँ अब चाहिँ लाइनको मिस्टेकले, कहीँ कहीँ चाहिँ तपाईँको सर्भरको मिस्टेकले त्यो सकेन भने त्यो पनि अलिया भएर जान्छ।
हजुर।
त्यस्ता बजेट पनि छन् हेर्नुहोस्।
हजुर। अब अध्यक्षज्यू अन्तिम अन्तिममा आउँदैछु, सेवाग्राहीहरू अलिक धेरै आउनु भएको छ, तपाईँलाई दुईवटा मात्रै प्रश्न राख्छु।
हजुर,
धरान नगरमा भनेपछि अब यस पटकको बजेटमा मेयर कोष र उपमेयर कोष नरहने गरी बजेट तयार हुँदैछ या छैन?
अनि मेयर, हजुर धन्यवाद। मेयर कोष उपमेयर कोष भनेको 74 सालदेखि नै त्यो अलिया भएर आएको हुँदा मेयर कोष उपमेयर कोष भनेको संविधान त अबन्डा शीर्षक हो।
निरन्तर छ।
त्यसलाई कार्यविधि बनाएर लाँदाखेरि हामी सक्छौँ, कार्यविधि बनाउन सकिया छैनौँ, त्यो मेरो पनि त्यसमा चाहिँ नि के भन्छ अब जिम्मेवारी हुन्छ।
हजुर। त्यो रहने गरी छलफल हुँदैछ या छैन?
अनि हुँदैछ। कार्यविधि भनेको चाहिँ एउटा स्थानीय सरकारले नेपालको संविधानको धारा 218 मा स्थानीय तहलाई कार्यविधि बनाउन सकिने, ऐन बनाउन सकिने त्यहाँ दिएको छ।
हजुर हजुर। त्यही मेयरको कोष र उपमेयर कोषकै कारणले गर्दा बजेट ढिलाइ भएको भन्ने आम जनताको बुझाइ गलत हो?
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो मेयर कोष उपमेयर कोष भनेको जो 74 सालदेखि आएका दुईवटा मेयरले चलाएको चाहिँ ठिक हुने र अहिलेको नगर प्रमुखले चाहिँ ठिक नहुने भन्ने होइन नि। मेयर कोष उपमेयर कोष आउँदैछ, त्यो अब यो उहाँको हाम्रो टिमको कार्यकाल भनेको अब 83 चैतमा सकिन्छ।
हजुर। हजुर, सकिन्छ।
त्यतिखेर मलाई लाग्छ 74 सालदेखि 83 सालको चाहिँ तपाईँको चैत्रसम्ममा मलाई लाग्छ 22 करोड 50 लाखभन्दा बढी बेरुजु निक्लिँदैछ। सबैले मैले जानकारी यो त म बेरुजु त्यो 22 करोड 50 लाख चाहिँ उपमेयर कोषको 25 लाख 75 लाख प्रत्येक सालको, अनि नगर प्रमुखको 1 करोड 50 लाख भनेर त्यो चाहिँ बनेर जाँदा चाहिँ 10 वर्षको 22 करोड 50 लाख हुन्छ।
धरान नगरमा बेरुजु आउने भयो। अह अह बेरुजु। अह
तर अब उपमेयर कोष चाहिँ 76देखि मात्रै जोडिएको हो।
हजुर,
74देखि 76 साल चाहिँ सम्म चाहिँ उहाँको त्यो थिएन।
थिएन।
जब तिलक राईज्यू दोस्रोपल्ट निर्वाचित भएर आउनुभयो त्यहाँदेखि उपमेयर कोष चाहिन्छ भनेपछि फेरि उपमेयर कोष चाहिँ 75 लाख जोडेर गएको हुँदा 22 करोड 50 लाख नपुग्ला, तर पनि ती दुईवटा शीर्षक अवना शीर्षक हो।
अह हजुर।
कार्यविधि बनाउँ भनेर हामीले भनिरहँदा पनि बनाउनु भ्याएको छैन, सकिएको छैन, त्यो बेरुजु भएर जाने नै छ।
धरानले ठ्याक्कै बजेट कति पाउँदैछ यसपटक?
मलाई लाग्छ यसो खाका तयार भएको हुँदाखेरि 2 अरब 20 करोड ननाग्ने गरी अलिक घट्ने गरी कता पेरिफेरीमा बन्छ होला भन्ने खाका चाहिँ भयो।
यो बजेट धेरै बनाएर अगाडि बढ्दाखेरि वडा सरकारहरू मारमा पर्दैन?
यस्तो छ, अहिले नेपालमा संविधान बनेको 2072 सालमा कार्यान्वयन गर्नको निमित्त 74 सालमा पहिलोपल्ट 753 तहको निर्वाचन भयो, अनि त्यस पछाडि प्रदेशको र सङ्घको भयो।
हजुर। अँ अँ
संविधान त चाहिने संविधान बनेपछि त्यसलाई पक्ष पोषण गर्न, पाल्न, बचाउन, हुर्काउन त कसको जिम्मा भन्दा स्थानीय तह हामी सबैको हो, जन्मितको। बाबुआमाले नानी जन्माएपछि जन्माउने काम बाबुआमाको हो।
हजुर हजुर।
संविधान बन्यो, सङ्घीय सरकार एउटा छ, 760वटा सरकार तल छ, 7वटा प्रदेश 753 गर्दाखेरि ती सरकारहरूमा बस्नेले संविधानलाई पक्ष पोषण गर्दै लाने, बचाउँदै जाने, छुटेका कुरा र नपुगेको कुरा जोड्दै जाने, हरेक 10 वर्षमा संविधान संशोधन गरेर लगिने भन्ने प्रक्रिया हुन्छ।
तल छ। हजुर हजुर।
अब ऐनमै छ। त्यसो हुँदाखेरि बजेट धेरै बन्दाखेरि वडा कार्यालयहरूमा तल समस्या हुन्छ भन्ने होइन। हजुर, बजेट बन्दाखेरि सङ्घ र प्रदेशमा त्यही हो प्र्याक्टिस। विषयको समिति 6वटा हुन्छन्, एउटा प्रवक्ता हुन्छ, बाँकी आर्थिक विकास समिति, सामाजिक विकास समिति र सुशासन र चाहिँ तपाईँको विपद वन तथा वातावरण विपद समिति लगायतका समितिहरूमा बजेट जान्छ।
हजुर। अँ
त्यो बजेट जाँदाखेरि त्यहाँ चाहिँ नि एकैचोटि यहाँ खनाउने त्यहाँ सूत्रबद्ध ढङ्गले शीर्षकबाट खर्च गर्ने हुन्छ। अनि वडामा हजुरको सधैँ पनि 21 करोड जान्थ्यो हाम्रोमा, हामीले गत साल 21 करोड, त्योभन्दा अगाडि 21 करोड, हामीलाई जम्मा 20वटा वार्डमा हामीलाई चाहिने 50 करोड मागेर त माग्दा त भयो, 50 करोड भयो भने चाहिँ अनि वडाहरूमा आत्मनिर्भर बन्न सक्ने।
15मा। अँ
ए अब संविधान बनेर लागू भएको छ, अहिले 8 वर्ष बितिसक्यो भने अरू वर्षमा के खर्च गर्ने, कहाँ खर्च गर्ने, पैसा त बढ्दै जाँदैछ। आन्तरिकको पोहोर 23-24 करोड थियो, यसपालि 27 करोड भयो।
भनेपछि समता र समतामूलक हिसाबले समानता र धरानमा रहेको 20वटा वडाको स्थिति हेरेर नै यसपटक बजेट चाहिँ आउँदैछ।
अलिकति के छ भने नगर प्रमुख पनि निर्वाचित नगर प्रमुख,
जस्तै 20 नम्बर 4 नम्बर वडाहरू त अत्यन्तै विकट छ।
अनि त्यसरी ठिक भन्नुभयो तपाईँले। यो मर्ज भएको वडाहरू हिजो यो चाहिँ नि धरान महानगरपालिका आज हुँदा घोपा गाउँ पञ्चायत, अनि बाँझगरा गाउँ पञ्चायत, अनि चाहिँ नि धरान नगर पञ्चायत, अनि विष्णु पादुका गाउँ पञ्चायत र पाँच कन्या, यी 5वटा पालिकाबाट एउटा धरान महानगरपालिका हुँदाखेरि यो 20वटा वार्ड भएको छ।
हजुर हजुर। गाउँ पहिचान। 5 कन्या।
20वटा वार्डमा हिजोको गाउँपालिका भएकोहरू पालिका पाँच कन्या गाउँ हो नि, 4 नम्बर भेटा हेर्नुहोस् गाउँ हो, अनि 5 नम्बर पारीको हेर्नु देवी गाउँ, यो पारीपट्टि चाहिँ नि गाउँ नै हो, ठेङ्गाबारी एरिया।
हजुर हजुर। अँ गाउँ। हजुर।
अनि 20 नम्बरको विष्णु पादुका हिजो 9वटा वार्ड भएको एउटा वार्ड छ, पटनाली अलिकति तल 17मा जोडिएको छ, त्यो गाउँ हो।
एउटा वार्ड।
त्यहाँ कति बजेट चाहिने भन्दाखेरि त्यो जति अरबौँ रुपियाँ पैसा 10 अरब दिँदा पनि त्यो विकास सकिँदैन अहिले।
अलिक सहर केन्द्रित मात्रै बजेट विनियोजन गर्ने चलन छ भन्छन्।
त्यस्तो हुँदैन, त्यस्तो होइन। सूत्र हरेक कुरा नियम प्रक्रियामा जान्छ।
हजुर
बजेट बन्दाखेरि 5वटा कुरामा सूत्रमा चाहिँ जोडिएको हुन्छ।
हजुर।
एउटा जनसङ्ख्या, एउटा क्षेत्रफल, एउटा गरिबी, एउटा आम्दानी, एउटा मर्ज। राज्यको पुनर्संरचनाको सिद्धान्त अनुसार मर्ज गरेकोलाई सङ्ख्या बढ्यो नि त, त्यसो हुँदा त्यसले टेकेर बजेट बनाउँदाखेरि यो 5वटा भित्रमा जसको आम्दानी बढेछ, जसको क्षेत्रफल बढी छ, जसको जनसङ्ख्या धेरै छ, जसमा गरिबी धेरै छ, बजेट स्वाभाविक बढी जाने हो।
हजुर हजुर हजुर।
सूत्रमा हुन्छ नि, जसले राम्रो पढ्यो विद्यार्थीमा एउटै छेउको दाजुभाइसँग भाइ चाहिँ राम्रो पढ्यो, दाजु अलि सुत्यो भने फेल भयो नि।
सूत्रमा।
त्यो सूत्र वैज्ञानिक सूत्रमा 74 सालदेखि सुरु गरेर हामी त्यहाँ चाहिँ नि कार्यान्वयनतर्फ छौँ। त्यसमा कसलाई बढी भयो भन्ने हुँदैन। धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा अहिले 30,000भन्दा बढी जनसङ्ख्या छ यहाँ, अनि 6,500को हाराहारी घर सङ्ख्या छ यहाँ। आम्दानी अहिले 2 करोड 27 लाखभन्दा बढी उठिरहेको छ।
यो पैसा यी चलाउँदा भइहाल्छ नि, तर हुँदैन। यो पैसा उठेकोले 4 नम्बर, 20 नम्बर, 5 नम्बर अनि आम्दानी कममा बाँड्नुपर्छ पर्दैन। हौ त्यो वैज्ञानिक सूत्र त्यो हो। त्यहाँ रहेर बाँड्दा वार्ड नम्बर 15मा आउँदाखेरि बजेट कमाउँछ 2 करोड 27 लाख पाउँछ, भरे कति पायो भन्दाखेरि 1 करोड 89 लाख।
2 करोड।
फाइदा कसलाई भयो? मैले त के भन्छु भने मलाई 2 करोड 27 लाखै चाहियो, तर हुँदैन नि त। मैले कमाएको, म अभिभावक भएर हिँड्दाखेरि यो वार्ड आत्मनिर्भर वार्ड हो।
भनेपछि समग्रमा बजेट आउँदैछ भन्ने आम धराने जनताले अब विश्वास गर्दा भयो।
त्यो बजेट आउँदैछ, यसरी बजेट नआउने गरी राख्नु हुँदैन।
हजुर।
धरान महानगरपालिका नेपालको एउटा सुन्दर नगरी भन्ने, हिजो चाहिँ नि 54मा निर्वाचित नगर प्रमुखहरूले एउटा नेपालकै नमुना यो एकीकृत सहरी विकास, एकीकृत सम्पत्ति कर्म ल्यायो, 60-40को बाटो बनायो, धरानमा नेपालभरिका आउँथे।
ल्यायो, बनायो।
अनि आज धरान श्रमदाताको सहर, श्रमको सहर भनेर चिनिँदैछ अहिलेको नगर प्रमुखले। भने धरानको बजेट नबन्दाखेरि कसो कारणले भन्दाखेरि नबन्यो भन्दाखेरि हामीले जनताले पठाएको जनप्रतिनिधि 30 जना प्रत्यक्ष निर्वाचित कमजोरीले हो। त्यस कारण बजेट बन्छ, हाम्रो कुनै स्वार्थ छैन, तर समय सापेक्ष पत्याउने अनि पत्न सक्ने बजेट बनाउँ भन्ने कुरा चाहिँ मा अलिक बढी एक्सर्साइज भएको हो।
भएको।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्ममा के भने बोल्न पाउने, कुरा राख्नुपर्ने, छलफल गर्न पाउने अधिकार छ नि त, संविधानले मार्ग प्रशस्त गरिरहेको छ। त्यसो हुँदा त्यो भित्र रहेर अलि लामो छलफल भएको मात्रै हो। देवाङ सर, बजेट बन्छ, यसमा कसैले कसैले हार जित हुँदैन, बजेट बन्नुपर्छ। उदाहरण, यो वडामा 21 लाखभन्दा बढी त दायित्व अघिल्लो पल्टको खर्च यहाँ भुक्तानी लाइन लागिरहेको छ।
हजुर।
अनि त्यो पैसा कसले दिने? मेरो गोजीले दिने त होइन, म सरकारको संविधान अनुसारको जनप्रतिनिधि हुँ म। त्यसो हुँदा त्यो पैसा भुक्तानी दिनु पनि ढिलो भइरहेछ। यहाँनिर एउटा बल किन्नलाई एउटा वडामा बलहरू जान छोडे, अब त्यो बल किन्नलाई बजेट पास छैन, अनि बल कसले दिने भन्दाखेरि त्यसमा पनि हाम्रो अहिले एकछिन बस्नु छैन, त्यसमा पनि हाम्रो अहिले के छ भने तपाईँको चाहिँ नि समस्या छ। बजेट मेयर साहबले अहिले यत्तिकै त्यो औषधि खानलाई गरिबहरू विपन्न वर्ग त्यहाँ दबाईको लागि जानुहुन्छ, मेयर साहबसँग गोजीको दिनु त होइन। नगर प्रमुख भनेको त 20वटा वार्डको नगर प्रमुख हो। वडा अध्यक्ष म अहिले यो वडामा हुँदा 30,000भन्दा बढी जनसङ्ख्याको वडा अहिले हजुरले भन्नुभयो यहाँ चाप छ, सेवाग्राही टन्न बसिरहेको छ, यहाँ 15 मिनटमा जाउँदाखेरि विशाल सेवाग्राही हुन्छ। त्यस कारणले बजेट बन्नुपर्छ, बजेटमा चाहिँ उज्यालो हुनुपर्छ। केही एक्सर्साइज भएका हुन्। सबैलाई आदरणीय चाहिँ महानुभावजीले मेरो अनुरोध छ, म एउटा स्रोत तथा सिलिङ समितिको सदस्य, वडा नम्बर 15 वडा अध्यक्ष र नगरपालिकाको कार्यपालिका सदस्यको हैसियतले बजेट बन्नुपर्छ। तर म एउटा दलको, म मेरो अभिभावकले निर्देशन दिएको मैले राख्नुपर्छ, राख्दै आइएको छ। त्यसो हुँदाखेरि हाम्रो कुरा हुनैपर्छ भनेर अडान लिँदाखेरि राजनीति गरेर आएको मान्छे हामी राजनीति प्राणी हौँ। अनि यसमा चाहिँ नि रस्साकसी गरेर जाँदाखेरि जनता त करेक्सन गर्ने प्रत्यक्ष अडिटर त जनता हो नि। जनताले तपाईँको हामीले काम गरेको र हामीले मत दिने बेलामा नमस्कार गरेर जाने, अनि कुर्सीमा बसेर नमस्कारको अर्थ भिन्न भएर जाँदाखेरि 5 वर्ष पछाडि फेरि त्यहाँ जाँदाखेरि जनताले त उत्तर के दिन्छ, उहाँहरूको हातमा छ। त्यही कारण हामी जनप्रतिनिधिको प्रत्यक्ष चाहिँ अडिटर को त भन्दा लेखा परीक्षक भनेको चाहिँ हाम्रो चाहिँ जनता, जनताको बिचमा हाम्रो पार्टीबाट म गएको प्रतिनिधि र पार्टीबाट टिकट लिएर म जनताको बिचमा जाँदा मलाई सबै जनताले मत दिनुभएको छ। यो वा त्यो बहानामा हामी अल्मलिँदैनौँ र हरेक बैठकमा हरेक कुराहरूमा शीर्षकमाथि छलफल हुन्छ। छलफलमा तुरन्तै निष्कर्ष निक्लिन्छ पनि हाम्रोमा निक्लिने क्रममा राम्ररी चाहिँ मदनीको भन्दा घिउ राम्रो आउने प्रयत्न भइरहेछ।
माझिएर निस्किने भयो।
यति नै कुरा राख्यो।
हस् हजुर, सेवाग्राही धेरै छन्, केही प्रश्नहरू थिए, आगामी दिनमा तपाईँसँग संवाद गर्ने बाचा गर्दै बिदा मागे।
हुन्छ हजुर, बाँकी यो हजुर हुन्छ, धन्यवाद अवसर दिनुभयो।
नमस्कार।
हवस् ल हजुर।